नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा यदि तपाईँ अहिलेको अवस्थामा एसआइपी गरिराख्नु भएको छ अथवा तपाईँ चाहिँ एसआइपी गर्ने सोच बनाइराख्नु भएको छ भने अहिलेको अवस्थामा चाहिँ कुन कम्पनीले अथवा कुन ब्याङ्कले चाहिँ बढी बेनिफिट दिइरहेको छ अथवा कति पर्सेन्ट चाहिँ तपाईँको लाभांश दिइरहेको छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा बुझ्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँको 2026 को नयाँ अपडेट रहेको छ र तपाईँले अब योभन्दा अगाडि एसआइपी गरिसक्नु भएको छ, एसआइपी चाहिँ तपाईँले भरिराख्नु भएको छ भने यो साउनमा चाहिँ तपाईँको बेनिफिटहरू चाहिँ तपाईँको एकाउन्टमा आउँछ, दिन्छ, बाँडफाँड गर्छ भन्ने कुराहरू यहाँ गरेको छ। र साथै अब तपाईँ चाहिँ नयाँ हुनुहुन्छ, तपाईँ चाहिँ एसआइपी गर्ने सोच बनाइराख्नु भएको छ भने कुनमा चाहिँ तपाईँले एसआइपी गर्दाखेरि राम्रो हुन्छ, कुनले चाहिँ बढी तपाईँको बेनिफिट दिइरहेको छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले बुझ्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ तपाईँले भिडियोमा हेरेर बुझ्न सक्नुहुन्छ। अब यो एसआइपी भनेको के हो अथवा तपाईँले यो एसआइपी भन्ने कुरा चाहिँ पहिलोचोटि सुन्दै हुनुहुन्छ भने अब यो चाहिँ तपाईँको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने हुन्छ। त्यसमा चाहिँ अब तपाईँले महिनाको कति रकम तपाईँले सक्नुहुन्छ त्यही हिसाबले चाहिँ आफ्नो किस्ता तपाईँले बुझाउनु पर्ने हुन्छ। अब यसमा तपाईँले एकाउन्ट बनाउनु भएको छैन अथवा तपाईँको चाहिँ कुन चाहिँ तपाईँको एसआइपी गर्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने यो डेटा तपाईँले राम्रोसँग हेर्नुभयो भने सबै कुराहरू चाहिँ यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। सबै कुराहरू हेरेर तपाईँले आफ्नो हिसाबमा चाहिँ एसआइपी गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एसआइपी चाहिँ 2083 जेठ 31 गतेसम्मको रहेको छ भनेको छ। कुन चाहिँ तपाईँको कम्पनीले बढी लाभांश दिएको छ भनेर यहाँ देखाएको छ। अब सबैभन्दा पहिले देख्न सक्नुहुन्छ तपाईँले सिटिजन सदाबहार योजना भनेको छ, यसले चाहिँ 2.26% दिएको छ भनेको छ। अब यो गरिमा शुभारम्भ योजनाले चाहिँ दिएको छैन भनेको छ। अब यो कुमारी सुनौलो लगानी योजनाले चाहिँ 20.80% दिएको छ भनेको छ। त्यस्तैको पछाडि तपाईँले अर्को देख्न सक्नुहुन्छ शुभलक्ष्मी कोष भनेको छ, यसमा चाहिँ तपाईँको 3.4% दिएको छ। त्यसपछि तपाईँले माछापुच्छ्रे एसआइपी योजनाले चाहिँ 15.80% दिएको छ। त्यसपछि तपाईँले अर्को देख्न सक्नुहुन्छ एनएबिएल फिक्स क्यापले चाहिँ 6% दिन्छ भनेको छ। त्यसपछि एनआई 31ले चाहिँ 3.3% दिएको छ। एनआइसी एसियाको तपाईँको 0 छ, एनआइसी एसिया इक्विटीको पनि 0 छ। त्यसपछि तपाईँको यो एनएमबी सरल बचत फन्डले चाहिँ 7.70% दिएको छ भनेको छ। प्रभु सिस्टमेटिक इन्भेस्टमेन्टले चाहिँ 8.60% दिएको छ। त्यस्तैको पछाडि तपाईँले यहाँ अर्को देख्न सक्नुहुन्छ सानिमा फन्डले चाहिँ 4.90% दिएको छ। सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्टले चाहिँ 10.30% दिएको छ। र अब यो 14 नम्बरमा रहेको छ एनआइबिएल सहभागिता फन्डले चाहिँ 2.90% दिएको छ। अब यो 2026 को हेर्दाखेरि सबैभन्दा बढी चाहिँ कुमारी सुनौलो लगानी योजनाले चाहिँ सबैभन्दा बढी दिएको छ अथवा अरू धेरैभन्दा पनि डबलै जस्तो दिएको छ। त्यसपछि यो सेकेन्डमा चाहिँ माछापुच्छ्रे एसआइपी योजनाले दिएको छ। अब यो तपाईँको सालैपछि एकैनास हुन्छ भन्ने कुराहरू हुँदैन। अब यो वर्ष तपाईँको कुमारीको